ठिकै छ गाइज, धेरै धेरै मिडियामा आइरहेछ, धेरै मान्छेले गाली गरे, नराम्रो कमेन्ट गरेन। मान्छे लास्टै यस्तो बेलामा कमसेकम यार हिम्मत दिनुपर्छ नि यार। कसैले मऱ्यो कि बाँच्यो भन्छ, कसैले ठिकै भयो भन्छ, कसैले भिख मागेर कमाएको पैसा गयो भन्छ। आत्मविश्वासै घटाउने कुराहरू कमेन्ट गरिरहेको छ यार। मानवताको नाताले यार मान्छेले सफलता मात्र देख्छ, स्ट्रगल कहिले देख्दैन गाइज। यो ठाउँसम्म आउनको लागि म कति प्रगति गरेको छु, कति पापड बेलेको छु, कसैले हेर्दैन यार। अलिकति केही सफलता के पाएको थिएँ, मान्छे लास्टै जलिरहेको छ। अब मैले जानेर खाल्टा हालेको होइन नि त यार। मेरो आमा हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो, मेरो गाडीमा श्रीमती थियो। अब मान्छेको मिस्टेक त हुन्छ त यार। अब जे भए भयो कमसेकम अघि बढ्नुपर्छ भाइ, चिन्ता लिनुहुन्न भनेर उत्साह दिने बेलामा उल्टो नराम्रो नराम्रो कमेन्ट गरिरहेको छ। टिकटकमा कमेन्ट धेरै देखेँ मैले, भिख मागेर कमाएको पैसा भन्छ। रात दिन हजारौँ मान्छेलाई हँसा कसैले पनि देख्दैन। अलिकति सफलता के पाएको थिएँ, खुट्टा तान्न सुरु भइसक्यो यार। कस्तो नराम्रो लाग्छ गाइज। झन् त्यत्रो कालबाट बचेको छ, त्यत्रो एउटा मृत्युलाई जितेर आएको छ, उत्साह दिनुपर्छ नि यार। जिन्दगीमा सिक्नुपर्छ भाइ, न तिम्रो सब ठिक हुन्छ भन्नुपर्छ। कस्तो नराम्रो कमेन्ट गरिरहेको छ गाइज। मेरो के नै गल्ती थियो र यार। बिस्तारै सिक्दैछु मैले पनि त, के थाहा छ नि यस्तो हुन्छ भन्ने कुरो थाहा छ नि यार। अब थाहा भएन, अनुभव भएन, एक्सिडेन्ट भयो, झन् बाँचेको छु। उत्साह दिनुपर्ने बेलामा झन् मान्छेले नराम्रो नराम्रो कमेन्ट गरिरहेको छ गाइज। कस्तो धेरै हेटर्सहरू यार, कति डाहा गरेको अर्काको प्रगतिमा।
सक्छौ भने तिमीले पनि गर न यार। टिकटकले मौका दिएको छ अरूलाई, टिकटक त तिमीहरूको हातमा पनि छ नि, कन्टेन्ट बनाऊ, दुनियाँलाई हँसाऊ, रमाइलो गराएपछि मान्छेले आफै गिफ्ट गर्छ नि यार। हजार मान्छेले गिफ्टिङ गरेको पैसा सम्हालेर मैले किने त के अन्त नि अब। यस्तो गाइज कमेन्ट हेरेँ मैले न, धेरै मान्छेले भिडियो हालिरहेका छन्। अब ओह्रालोमा ब्रेक लगाएन, गाडी गयो, चट्टानमा लगेर ठोकिदिएँ। धन्न बाँचेको छु, कमसेकम मृत्युलाई जितेर आयो, नयाँ जीवन पायो, नआत्तिऊ भाइ, सब ठिक हुन्छ भनेर उत्साह दिने बेलामा यस्तो नराम्रो कमेन्ट गरिरहेको छ यार। मानवता हुन्छ नि केटा यार, मान्छे भएपछि एउटा उत्साह दिनुपर्छ यार, हामीलाई पनि जोस हुन्छ नि एउटा। नराम्रो नराम्रो कमेन्ट गरेर यस्तो डिप्रेसन जाने बनाइसक्यो मान्छे। एक त रातभरि सुत्न पाएको छैन टेन्सनले यार, सँगै त्यही ठोकेको मात्र आवाज आउँछ, त्यो ठोकेको मात्र दृश्य झ्याप झ्याप अगाडि आइरहेको छ। यस्तो बेलामा उत्साह दिनुपर्छ नि यार। झन् मान्छेलाई केही भएन गाइज, गाडी भन्ने कुरो त बरु कमाउँदै गरौँला, हात पाखुरा केही पनि भएन, एकदमै ठिक छु गाइज है। कतिले यहाँ चिन्ता लिनुभयो होला, केही पनि भएको छैन मलाई। हातमा अलिकति सानो स्क्र्याच भएको छ त्यति हो। गाउँबाट बुवा आउनुभएको थियो, बुवालाई अलिकति गालो फुल्लेको छ, चोट लागेको छ। अब श्रीमती पनि ठिकै छन्, सबै ठिकै छन्। कमसेकम यत्रो मृत्युबाट बाँचेर आएको छ, आत्तिनु हुन्न भनेर उत्साह दिनुपर्छ नि यार। यस्तो नराम्रो कमेन्ट गरिरहेको छ। अरू त अरू आफ्नै आफन्तीहरूले पनि नराम्रो कमेन्ट गरिरहेको छ यार। अरू त अरू आफ्नै आफन्तीहरूले पनि नराम्रो कमेन्ट गरिरहेको।
रोबिन, स्याड नहौ न यार, स्याड नहौ। तिमीलाई केही भएन, बाबालाई केही भएन, मामालाई केही भएन, अरू हामी साथीहरू छ नि त। स्ट्रङ यार, तिमी यस्तो राम्रो स्ट्रङ मान्छे, तिमी यस्तो स्याड भएर।